यस पृथ्वीमा सबैभन्दा मूल्यवान वस्तु भनेको समय हो। माया गर्ने समय, बाँच्ने समय। मानव शरीर जन्मदेखि नै मर्न थाल्छ। मलाई लाग्दैन तपाईँले त्यो एकदम बुझ्नुभयो। मलाई फेरि भन्न दिनुहोस्, मानव शरीर जन्मदेखि नै मर्न थाल्छ। कोही चाँडो हुन्छ, कोही ढिलो हुन्छ। हामीमध्ये कसैले तिनीहरूलाई छिटो जान मद्दत गर्छ र तिनीहरूमध्ये केहीले यसलाई ढिलो हुनबाट रोक्छ। हामी हरेक दिन कति सेकेन्ड, कति मिनेट खेर फाल्छौँ, जुन लक्ष्य, आकांक्षा र आकांक्षाहरू हामीभित्र छन्। तपाईँ एक दिनमा कतिपटक जानुहुन्छ र के मैले आज गर्न थालेको केही गरेँ भनेर महसुस गर्नुहुन्छ? प्रत्येक दिन ती लक्ष्यहरू लेख्नुहोस्। कुनै फरक पर्दैन यदि त्यहाँ एक दिनमा दुईवटा लक्ष्यहरू छन्। यदि तपाईँले ती पुरा गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई दिनभरि बनाउनुभन्दा बढी गर्दै हुनुहुन्छ। तपाईँ बाँच्दै हुनुहुन्छ र आफ्नो सपनाहरू प्राप्त गर्दै हुनुहुन्छ। आफैलाई राम्रो गर्न समय खोज्नुहोस्, अन्वेषण गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, जीवन जिउनुहोस्, ती चिजहरू गर्नुहोस् जुन तपाईँले पहिले कहिले सोच्नु भएन। यो सबै कुरा के हो? जब तपाईँ जन्मनुहुन्छ त्यो मिति हो जुन तिनीहरूले चिहानको बायाँतिर राख्छन्। जब तपाईँ मर्नुहुन्छ तिनीहरूले चिहानको दायाँ छेउमा अर्को मिति राख्छन्, तर बीचमा त्यो ड्यास त्यो चिहानमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो एक रेखा हो जुन त्यो सम्पूर्ण समय फ्रेममा तपाईँले अरूको जीवनलाई प्रभाव पार्न र स्पर्श गर्न सक्षम हुनुहुन्थ्यो। तिमीले यो धरतीमा आफ्नो छाप छोड्न सक्यौ। तपाईँले एउटा विरासत निर्माण गर्न सक्षम हुनुभयो जुन कसैले परिवर्तन गर्न सक्दैन। तपाईँले यो पाउन सक्नुभयो जहाँ मानिसहरूले तपाईँ को हो भनेर सम्झन्छन्। जब तपाईँ बीचमा त्यो ड्यासको लागि बाँच्दै हुनुहुन्छ, तपाईँले आफ्नो कारण सम्झनुहुनेछ। तिम्रो किन, तिमी किन यहाँ छैनौ, किन होइन, तिमीले किन केही गर्यौ, तिम्रो किन, तिम्रो बिहान उठ्ने कारण, आफूलाई परिश्रम र त्यागको छेउमा धकेल्ने तपाईँको कारण, जीवनमा अगाडि बढ्ने र चिजहरू पुरा गर्ने तपाईँको कारण। बीचमा त्यो ड्यास त्यो चिज हो जसले तपाईँलाई धक्का दिन्छ। तपाईँको शारीरिक उपस्थितिको मामलामा 1 देखि 10 को स्केलमा तपाईँ आफैलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको स्वास्थ्यको हिसाबले के तपाईँ आफ्नो ख्याल गर्नुहुन्छ? के तपाईँ आफैलाई अधिक वजन र आकार बाहिर प्राप्त गर्न अनुमति दिनुहुन्छ? के तपाईँ आफ्नो स्वास्थ्यप्रति सचेत हुनुहुन्छ? के तपाईँ आफ्नो शरीरमा लिने खाना खाँदै हुनुहुन्छ? के तपाईँ व्यायाम गर्न जानी जानी प्रयास गर्नुहुन्छ? तपाईँलाई थाहा छ यो थियो। हामी विचार गऱ्यौँ कि हामी बुढो हुन मद्दत गर्न सक्दैनौँ, तर हामी बुढो हुनु पर्दैन र हामी मध्ये धेरै हाम्रो समयभन्दा पहिला बुढो हुन्छ, किनभने हामी आफैलाई हेरचाह गर्न समय निकाल्दैनौँ। तपाईँको वातावरण 1 देखि 10 को मापनमा एक धेरै राम्रो सूचक हो। यो तपाईँ के यो हुन चाहनुहुन्छ? के तपाईँलाई यो वाञ्छनीय लाग्छ? के तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले कसैसँग संलग्न भएको जागिरमा वा करियरमा 85% अमेरिकी जनता आफ्नो जागिरबाट असन्तुष्ट रहेको थाहा भयो। के तपाईँ दिनमा 8 घन्टा मात्र समय खर्च गर्दै हुनुहुन्छ? तपाईँलाई चुनौतीपूर्ण नलाग्ने, मानसिक तन्दुरुस्त नहुने, उत्तेजित नहुने, प्रेरणा नदिने, त्यसमा पूर्तिको भावना नभेट्ने काम गर्ने। यदि तपाईँ त्यो दिन र दिन बाहिर गइरहनु भएको छ भने यसले तपाईँको बारेमा कस्तो महसुस गर्छ? तपाईँको प्रेरणाको स्तर तपाईँको सम्बन्धलाई कसरी असर गर्छ? यसले तपाईँको जीवनमा कस्तो प्रभाव पारेको छ? के यो पोषण हो वा यो विषाक्त सम्बन्ध हो? के यसले तपाईँलाई नाली गर्छ वा यसले तपाईँलाई निर्माण गर्छ? त्यो आफैलाई सोध्नुहोस्। यसको केही गर्न कतिको उत्प्रेरित हुनुहुन्छ? तपाईँको योगदान, तपाईँको कार्य, तपाईँले के दिनुहुन्छ? धेरै मानिसहरू कुनै ट्रेस बिना ब्रह्माण्ड छोड्नेछन्। कसैलाई थाहा छैन कि तिनीहरू यहाँ थिए। वास्तवमा तिनीहरूको नाम अन्तर्गत हामीले त्यहाँ राख्न सक्छौँ, प्रयोग गरेको छैन, कसैलाई थाहा छ। तिमी यसरी आएका छौ, के योगदान दिँदै हुनुहुन्छ, के छोड्ने, यसरी आएकोले के फरक होला र? बस एक सेकेन्डको लागि रोक्नुहोस्।
आफ्नो कारण लेख्नुहोस्। यो जीवनमा के को लागि गर्दै हुनुहुन्छ? यदि तपाईँको कारणले तपाईँलाई रुवाउँदैन भने त्यो तपाईँको कारण होइन। फेरि यदि तपाईँको कारणले तपाईँलाई रुवाउँदैन भने त्यो तपाईँको कारण होइन। तपाईँको केही यति ठुलो हुनुपर्छ कि यसले तपाईँको परिवारको रुखलाई सार्छ। तपाईँ किन यति ठुलो चिज हुनुपर्छ कि यसले तपाईँको र तपाईँको घर, तपाईँको परिवार, तपाईँको उद्देश्यको बारेमा सम्पूर्ण दृष्टिकोणलाई परिवर्तन गर्छ। आफ्नो जोसको बारेमा सोच्नुहोस्, आफ्नो अवसरको बारेमा सोच्नुहोस् र तपाईँ आफ्नो उद्देश्य कसरी फेला पार्नुहुन्छ। जब त्यो किन तपाईँको जोस, तपाईँको अवसर, तपाईँको उद्देश्यसँग भेटिन्छ, तब तपाईँले पत्ता लगाउनुहुनेछ तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण त्यो दिन हो जुन दिन तपाईँ यस संसारमा जन्मनुभयो।